समाचार।
तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायतको अप्पर सिमरिङ मलिबासे निवासी ललिप सुब्बाको घरमा मंगलबार आगलागी हुँदा घर जलेर नष्ट भएको छ। यस आगलागीमा ललिप सुब्बाको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ भने घरभित्र रहेको कुनै पनि सामानहरू निकाल्न नपाएको जानकारी प्राप्त भएको छ। जिउमा लगाएको लुगा बाहेक घरभित्र भएको सबै सरसामानहरू साथै कागज पत्रहरू सबै जलेर खरानी भएको जानकारी प्राप्त भएको छ। उक्त आगलागीमा ललिप सुब्बाको घर जलेर नष्ट भएको खबर पाउन साथ शिवखोला ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य अनिरा तामाङ पुगेर निरीक्षण गर्दै सहयोगको लागि आश्वासन दिएकी छन्। त्यसरी नै शिवखोला ग्राम पञ्चायतको तर्फबाट पञ्चायत कर्मीहरू आएर आगलागीमा नष्ट भएको घरलाई चाहिने भाँडाकुँडा, लुगाफाटा लगायत अन्य चाहिने सरसामानहरू प्रदान गरिएको छ।
छैन बस्ने घर पनि हैन, त्यहाँभित्र त अन्त केही थिएन त। लो ओ सक्यो नि, अब निकाल्नु कहाँ सक्छ यस्तो घाममा त, के सक्दैन नि। ला मान्छे त थिएन होला हौ, भात त निक्लिन्थ्यो नि तर होइन, पहिल्यै अलिअलि बिस्तारै लाग्दै एकैचोटि त ठुलो त गएको होइन नि, होइन
हामीले त देखिन, भित्रै थियो पर।
होइन हौ, आगो त अन्त एकैचोटि बङ्गै त गएन होला नि त, कम्ती त लाग्यो होला, तर के भएर चाहिँ लाग्यो के थाहा अब।
के भएर चाहिँ लाग्यो?
सबैजना उता अब डराउनु त के, डढी त हाल्यो, अब सक्दैन अब यस्तो घाममा मार्नु।
पानी।
डढ्यो सबै, लुगाहरू पनि छैन।
केही छैन,
ए कहाँ गएको थियो त्यति बेला चाहिँ अन्त?
छोडिदिएँ त्यो मैले अहिले देख्दैछु।
अब किनिदिन्छु अहिले, अनिला दिदी आयो भने अहिले किन्ने पैसा माग्ने एक दुईवटा लुगाफाटा। दुली हिँड्छ नि बिहान बिहानै, हौ त्यसरी घर डढेको पनि चाल पाउँदैन। कतिवटा लुगाफाटाहरू डकुमेन्ट्सहरू पनि त्यहीँ थियो।
अब सन्यासी भएर हिँड्नुपर्ने रहेछ म।
अन्त अब त्यस्तै भइहाल्यो, डढी त हाल्यो।
एनके समाचार।